Hello guys, what's up and good morning. आज पनि चाँडै नै उठेँ। चाँडै नै उठ्यो भन्दा नि 4:30 बजी नै आँखा खुल्यो। अब 5 बजीसम्म बस्छु भनेर बस्यो भने त फेरि उठिँदैन भनेर म चाहिँ त्यतिखेरै अब मुखसुख धोएर चलिदिइहालेको छु। भाले साले बाँच्दैछ, कोही छैन। पानी परेछ कि हिजो, मेन कुरा चाहिँ हिजो पानी परेछ अनि सबै रोड चाहिँ चिसै छ, तर बिहानखेरि चाहिँ परेको छैन। त्यो चाहिँ ठिक कुरा, सही कुरा हो मेरो लागि होइन। गाइजहरू भन्दाखेरि अलिक कस्तो सुन्ने होला, मलाई चाहिँ जिन्दगी बोरै लाग्यो हो कि, बोर नै के, बोरिङको पनि तल्लो स्तर हुन्छ नि, त्यो खुट्टाभन्दा तल नै पुगिसक्यो कि बोरिङ। म यहाँ क्रोएसिया आएपछि अनि एभ्री डे 4 वर्षसम्म लगातार कन्टिन्यू केही पनि छैन कि त्यहाँ गर्ने काम भनेको एक बिहान उठ्ने, खाना खाने, ड्युटी जाने, काम गर्ने, फर्किने, खाना खाने अनि सुत्ने, मोबाइल सोबाइल चलाउने, यसो कल गर्ने, त्यहाँभन्दा अरू केही पनि गरेको छैन। अनि यो कहिलेसम्म त, कहिलेसम्म, कहिलेसम्म, मैले सकुन्जेलसम्म, 50 वर्ष 55 वर्षसम्म, अथवा यहाँको कम्पनीले त यहाँ काम गर्न सक्दैनस् अब क्रोएसियाबाट जा भनेर नेपाल नपठाएसम्म होइन, कन्टिन्यू मैले त्यही काम गर्नु परेको छ। That's why मलाई चाहिँ त्यो यति धेरै दिक्क लागिसक्यो कि त्यो काम गर्न गर्दा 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 केही त अब भोलिको लागि केही त ट्राई गरौँ भने केही पनि ट्राई पनि गरेको छैन, थाहा पनि छैन के गर्ने। अहिले पनि मलाई थाहा छैन भोलिको लागि अब यो कहिलेसम्म जान्छ भन्ने चाहिँ थाहा छैन। एटलिस्ट पुस त गरौँ न होइन, फिजिकल्ली मेन्टल्ली अलिकति स्ट्रङ त बनाउँ न, पछि काम लगाइहाल्छ कि त। अब गर्दा गर्दै एक वर्ष आफूलाई टाइम दिउँ, त्यसपछि ठ्याक्क केही आइडिया आइहाल्छ कि त होइन भन्ने हिसाबले चाहिँ मैले आफूलाई पुस गर्न मात्र लागेको हो, नत्र भए कन्टिन्यू यो जिन्दगी चाहिँ अब पुग्यो त अनि कति जिउने, त्यही त हो नि। अब आज नि यही हो, भोलि नि यही हो, पर्सि नि यही हो, नयाँ केही भएको अलिकति मजा आउँछ, रमाइलो हुन्छ, ओहो यो गरेँ है भन्ने हुन्छ, केही गरेको छैन। That's why मैले चाहिँ खासमा आफूले आफूलाई नै पुस गर्नको लागि चाहिँ यति चाहिँ गरेको छु र कन्टिन्यू नै गर्नेवाला छु यो चाहिँ। अनि त्यही हो गाइज। तर यो चिसोमा बिहान बिहान उठ्दाखेरि जाँगर चाहिँ खासै नलाग्ने रहेछ। हिजो पुसअप सेटअप पनि हानिदिएको, पुरा यो पाखुराहरू पनि दुखिरहेको रहेछ। कक्रक्क बिहानखेरि कस्तो मिठो निन्द्रा लागिरहेको रहेछ, तर सुतेर त भएन भनेर चाहिँ म उठेर हिँडेको हो। ठिक छ, it's good होइन, ट्राई गरौँ। जाडोमै ट्राई गऱ्यो भने त गर्मीमा त किन नसक्नु भन्ने पनि हो एक हिसाबले। पानी सानी परेन भने चाहिँ म कन्टिन्यू नै जान्छु होला। पानी पऱ्यो भने त फेरि उही त हो नि, कसरी गर्ने, बिरामी भइन्छ, ज्वरो आउँछ भनेर बाना आइहाल्छ। बाना मात्र होइन, त्यो साँच्चीकै पनि आउँछ, त्यो भएर अलिक गाह्रो छ। केही छैन, त्यही हो गाइस। अब एकछिन रनिङ सनिङ हान्छु म, त्यही हो, पछि सकिने बेलामा छुस्स भिडियो बनाउँछु होला, हेरौँ है त। खासमा म चाहिँ काम गर्ने ठाउँमा आइसकेको छु। मलाई हिजो पनि काम गर्न नदिएको भनेको एरियलले हो। यो चाहिँ 10 भन्दा जहिले पनि माथि हुनुपर्छ। यो ग्यास चाहिँ पहिला जमेर बसेको हुन्छ, अनि ग्यास खोलेपछि चाहिँ यो 10 भन्दा माथि गएपछि बल्ल प्रेसर आउँछ। हिजोदेखि चाहिँ यो 10 भन्दा माथि नै गएको थिएन, त्यही भएर मैले हिजो केही पनि कामै गर्न पाइनँ। अब आउँदा पनि राति नै हुन्छ, यस्तो अँध्यारो छ, जाँदा पनि राति नै हुन्छ, घाम देख्न भनेपछि एकदम गाह्रो हुन्छ होइन। त्यही नै गाइस, म चाहिँ कम्पनीमा आइसकेँ, सावर सावर लिएर चट्ट झिल्के भएर आइसकेँ। अब यहाँको कपडा सपडा लाएर जस्तै काम हान्नुपर्ने हुन्छ, काम चाहिँ खत्रै हान्नुपर्ने हुन्छ फेरि काम गर्न लागेपछि। मैले काट्दै गरेको चाहिँ यो काट्दैछु। यो चाहिँ मलाई 1000वटा चाहिएको छ, 300वटा काटिसकेँ। ग्यासले काम गरेको छैन, अब भन्न जानु पऱ्यो ग्यासले काम गरेको छैन, मैले कसरी काट्ने भनेर। गाइस, त्यो मसिन अघि मैले देखाएको चाहिँ भोलिसम्म कि आजसम्म 1000वटा चाहिन्छ भन्थ्यो, तर ग्यासले काम गरेर मैले त काट्न सक्दिनँ भनेर अनि त्यसपछि अब कम्प्लेन गर्नु त पऱ्यो, कसरी काट्ने, ग्यासले त काम गरेको छैन भनेर भन्न जानु पऱ्यो भनेर म चाहिँ तल जाँदैछु। अनि साथीले यहाँ यो लैजाँदै रहेछ, त्यही भएर चाहिँ म फर्किनु पर्ने भयो। थोरै केही छैन, बिस्तारै आरामसँग रिल्याक्स गर्दै काम गर्ने हो। गाइस, अहिले चाहिँ 3 बजेको छ र म चाहिँ कम्पनीमा नै छु, काम गर्ने ठाउँमा नै छु। अनि त्यस पछाडि आजको मौसम चाहिँ यस्तो मिठो मौसम छ, बादल सादल लगाइरहेको छ, पानी सानी चाहिँ परेको छैन। अहिले चाहिँ 3 बजेको ब्रेक हो। मैले चाहिँ आज कामै भएको छैन, एक रत्ती 1 रुपियाँको काम भएको छैन। मेरो ग्यास जुन चाहिनु पर्ने थियो प्लाज्मा कटिङको लागि, त्यो ग्यास चाहिँ आएको छैन। प्लेटहरू त यहीँ छ, यो प्लेटहरू मैले लगेर काट्ने प्लेटहरू भयो। म चाहिँ स्याउ खाँदै यहाँ बाहिर बसेर टाइम पास गरिरहेको छु। अझै 2 घन्टा छ, यत्तिकै बसेर जाने आज चाहिँ। त्यही नै, आज दिन चाहिँ राम्रै भयो, मौसम पनि मिठो भयो। त्यही नै गाइस, हेरौँ अब के हुन्छ अरू चाहिँ।